नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जगेडी। सुरुमा प्रमुख समाचार। मुलुकमा सुशासन तथा शासकीय सुधारका सन्दर्भमा सरकारसँग सहकार्य गर्ने कांग्रेसको उद्घोष। 2046 सालदेखि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्न प्रस्ताव। नेपाली कांग्रेसको 15औं महाधिवेशन आगामी भदौमा आयोजना गर्ने प्रस्ताव। चैत दोस्रो साताबाट प्रक्रिया सुरु गरेर भदौ मसान्तसम्म महाधिवेशनको कार्यतालिका। विभिन्न कार्यक्रमसहित आज विश्व क्षयरोग दिवस मनाइयो। सन् 2050 सम्म नेपाललाई क्षयरोग मुक्त बनाउने लक्ष्य। र राष्ट्रिय खेलकुद परिषदद्वारा अखिल नेपाल फुटबल संघलाई 24 घण्टे स्पष्टीकरण। एन्फाको निर्देशन पालना नगरेको तथा कानुन विपरीत काम गरेको राखेपको ठहर।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले मुलुकमा सुशासन कायम गर्न तथा शासकीय सुधारका लागि नयाँ बन्ने सरकारसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। मंगलबार जारी केन्द्रीय कार्यसमिति बैठकमा सभापति थापाले 2046 साल यता सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्नुपर्ने आफूहरूको मुख्य माग रहेको पनि बताउनु भएको छ। नयाँ सरकारसँग सुशासनका सन्दर्भमा ठूलो नागरिक अपेक्षा रहेको उल्लेख गर्दै उहाँले भ्रष्टाचारका फाइलहरू खोल्ने काम राजनैतिक खपतका लागि मात्र नहुने जिकिर गर्नुभएको छ।
82 साल पछाडि एउटा नयाँ अध्याय त प्रारम्भ हुन्छ, नयाँ ढङ्गले हामी जान्छौँ, यो कट अफ पोइन्ट हो। तर 82 भन्दा अगाडिको अवधिलाई हामी कसरी हेर्छौँ त? 82 भन्दा अगाडिका विषयहरू हामीले यत्तिकै छाड्यौँ भने फेरि यो काहीँ न काहीँ गएर गिजो दिन्छ। त्यसरी 82 भन्दा अगाडिको विषयलाई पनि टुङ्ग्याउनुपर्छ। त्यसरी 2046 सालको जनआन्दोलन पछाडि जब 2048 सालमा नयाँ सरकार बन्यो, त्योदेखि 2082 सालसम्म विविध जति पनि सरकारहरू बनेका छन्, हामी जो फरक फरक जिम्मेवारीमा बसेका छौँ, सार्वजनिक जीवनमा सार्वजनिक भूमिका निर्वाह गरेको, सरकारमा बसेको, अरू भूमिका निर्वाह गरेको, सार्वजनिक पदमा बसेको सबैको सम्पत्तिको छानबिन गर्ने, अनुसन्धान गर्ने र यदि ती सम्पत्तिहरू गलत ढङ्गले आर्जन गरेको छ, गलत कमाइ छ भनेदेखि भने त्यो सम्पत्ति जफत गर्ने।
सभापति थापाले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। घटनाको सत्य अन्वेषण र न्याय निरूपणका लागि अब बन्ने सरकारले समेत पहल कदमी लिनुपर्ने उहाँको भनाइ छ।
यो गौरीबहादुर कार्कीजीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन वास्तवमा निर्वाचनभन्दा अगाडि नै सार्वजनिक हुनुपर्थ्यो। हामीले यसको बारेमा सरकारको ध्यान आकर्षण पनि गराएका थियौँ, तर यो तत्काल सार्वजनिक हुनुपर्छ। सार्वजनिक हुने मात्र होइन, हामीले यो प्रतिवेदन हेर्न पाएका छौँ। हामीले के अपेक्षा गरेका छौँ भने भाद्र 23 गते भएको दमनको बारेमा पनि र 24 गते भएको ध्वंसको बारेमा पनि बिना पूर्वाग्रह आयोगले आफूले यसको बारेमा अध्ययन गरेको छ, अनुसन्धान गरेको छ भन्ने हाम्रो विश्वास।
उहाँले राज्य शक्तिको दुरुपयोग र हिंसा मचाउने माथि कारबाही नगरिए मुलुकले फेरि उही नियतिको सामना गर्नुपर्ने अवस्था आउने चेतावनी पनि दिनुभएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफूले हतारमा र हताश मनस्थितिमा राजनीतिमा नदिएको स्पष्ट पार्नु भयो, राजीनामा नदिएको स्पष्ट पार्नु भएको छ। मंगलबार केन्द्रीय समितिको बैठकमा सभापति थापाले निर्वाचन सम्पन्न भइसकेपछि तत्कालै राजीनामा दिने मनस्थितिमा भए पनि निर्वाचन प्रक्रियाका कारण लम्बिएको बताउनु भएको छ। उहाँले आफू कुनै पनि दबावमा आएर नभई जिम्मेवारी र जवाबदेहिताको आधारमा राजीनामा दिएको उहाँको भनाइ छ।
मैले कुनै हतारोमा आएर राजीनामा दिएको पनि होइन र हताश भएर राजीनामा दिएको पनि होइन। विशेष महाधिवेशन नगरिकन फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा हामीहरू गएका थियौँ भने त्यो निर्वाचनको सामना हामीले कसरी गर्नु पर्थ्यो भन्ने कुरा निर्वाचित भएको 18 जना उम्मेद्वारले पनि राम्रोसँग बुझ्नु भएको छ। हामी निर्वाचित हुन नसकेको तर प्रतिस्पर्धा गरेको 147 जना उम्मेद्वारले पनि राम्रोसँग बुझेका छौँ। जो निर्वाचनमा नेपाली कंग्रेसको उम्मेद्वारका निम्ति मत माग्न आउनु भएन वा मत हाल्न जानु भएन, उहाँहरूले यसको बारेमा अनुमान लगाउन सक्नुहुन्न। त्यसैले विशेष महाधिवेशन गरेर कहीँ कतै कमजोरी पो गर्यौँ कि भन्ने कुराको बारेमा एक निमेष पनि अल्मलिएर म यो निर्णयमा पुगेको थिइनँ।
सभापति थापाले कांग्रेसले अब मुख्यमन्त्री प्रतिपक्षको भूमिका जिम्मेवारीपूर्वक निर्वाह गर्ने पनि बताउनु भएको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन आगामी भदौसम्म सम्पन्न गर्ने गरी कार्यतालिका प्रस्ताव गरिएको छ। मंगलबार बसेको केन्द्रीय समिति बैठकमा सभापति गगन कुमार थापाले 15औं महाधिवेशनको कार्यतालिका प्रस्ताव गर्नुभएको हो। चैत दोस्रो साताबाट महाधिवेशन प्रक्रिया सुरु गरी भदौ मसान्तसम्म सम्पन्न गर्ने कार्यतालिकामा उल्लेख छ। कांग्रेसले गत पुसको अन्तिम साता विशेष महाधिवेशन सम्पन्न गरेको थियो। विशेष महाधिवेशन गरेको एक वर्षभित्र नियमित महाधिवेशन गर्नुपर्ने विधानमा व्यवस्था रहेको छ। प्रस्तावित कार्यतालिकामा आगामी वैशाख 1 देखि मसान्तसम्म क्रियाशील सदस्यता नवीकरण र वितरण गर्ने उल्लेख छ। आगामी साउन 6 गते वडा अधिवेशन तथा साउन 12 गते गाउँ र नगर अधिवेशन तालिका रहेको छ। त्यसैगरी साउन 23 गते प्रदेशसभा क्षेत्र अधिवेशन, साउन 30 गते प्रतिनिधि सभा क्षेत्र अधिवेशन र भदौ 6 र 7 गते जिल्ला अधिवेशन सम्पन्न गर्ने प्रस्ताव रहेको छ। त्यस्तै भदौ 15 र 16 गते प्रदेश अधिवेशन तथा भदौ 24 गते र 26 गतेसम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले छाती रोग अस्पताल छिट्टै सञ्चालनमा आउने जानकारी दिनुभएको छ। विश्व क्षयरोग दिवसको अवसरमा मंगलबार भक्तपुरमा आयोजित एक कार्यक्रममा उहाँले अस्पताल बनिसकेकाले सञ्चालनमा ल्याउने जिम्मेवारी सरकारले लिने बताउनु भएको छ। सचिव देवकोटाले सो अस्पताल सञ्चालनका लागि तत्काल आवश्यक कार्यक्रम र बजेटको व्यवस्था गर्न पनि राष्ट्रिय क्षयरोग अनुसन्धान केन्द्रलाई निर्देशन समेत दिनुभएको छ।
छातीरोग अस्पताल बनेर तयार छ। अब यसलाई सञ्चालन गर्न सकिन्न, यसको ढल कता छ, यो यस्तो ठाउँमा रह्यो, अब यो गर्ने भन्ने कुरा गयो इतिहास। बनिसकेपछि त्यो सञ्चालन हुनुपर्छ। बरु के गरेर सञ्चालन गर्ने भनेर आइटम राख्नुहोस्, त्यो मन्त्रालयले काट्दियो भने मलाई औँला उठाउनुहोस्। तर तपाईँहरूले यहाँ कार्यक्रम नराखेर मलाई ध्यानाकर्षण मात्रै बनाएर केही काम हुन्न। सिङ्गो ट्युबरकुलोसिसको हरेक क्षेत्र हेर्ने, चाहे त्यो अस्पताल सञ्चालन किन नहोस्, चाहे कम्युनिटीमा त्यो लुकेर बसेको बिरामी किन नहोस्, ओभरअल गर्ने भनेर संस्था खडा भइसकेपछि छाती रोग अस्पताल सञ्चालनमा आउनुपर्छ।
सचिव देवकोटाले चालु कार्यक्रमलाई पनि परिमार्जन गरेर प्रभावकारी रूपमा अघि बढाउन पनि सो केन्द्रका पदाधिकारीहरूलाई सचेत गराउनु भएको छ। हामी क्षयरोग अन्त्य गर्छौं, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने नाराका साथ आज विश्वभर क्षयरोग दिवस मनाइँदैछ। क्षयरोग नियन्त्रणका लागि सचेतना फैलाउने उद्देश्यका साथ हरेक वर्षको मार्च 24 तारिकमा विश्व क्षयरोग दिवस मनाउने गरिएको छ। सन् 2035 सम्म क्षयरोग अन्त्य गर्ने, सन् 2050 सम्म देशलाई क्षयरोग मुक्त बनाउने लक्ष्य रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2024मा नेपालमा 67,000 नयाँ क्षयरोगका बिरामी फेला परेका छन्। हाल देशभरका 6,241 स्वास्थ्य संस्थामा क्षयरोगको उपचार हुने गरेको छ भने 785 संस्थामा तोकिएको माइक्रोस्कोपी सेवा र 142 संस्थामा द्रुत परीक्षण सेवा निशुल्क उपलब्ध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार औषधि प्रतिरोधी उपचारका लागि 31वटा केन्द्र र 98वटा उपकेन्द्र सञ्चालनमा छन्। त्यस्तै 149 स्थानीय तहमा क्षयरोग मुक्त नेपाल अभियान विस्तार गरी सक्रिय बनाइएको छ। मध्यपूर्वमा जारी युद्धका कारण नेपालको अर्थतन्त्र र जनजीवनमा प्रत्यक्ष रूपमा नकारात्मक असर पर्न थालेको अधिकारीहरूले औल्याएका छन्। अर्थ मन्त्रालयका सहसचिव टङ्क प्रसाद पाण्डेले मध्यपूर्वको द्वन्द्वले नेपालको अर्थतन्त्रका बहुआयामिक क्षेत्रमा चुनौती थपिएको बताउनु भएको छ। उहाँले रुस युक्रेन युद्धले नेपाललाई केही प्रभावकारी पनि अहिले मध्यपूर्वको तनावले प्रत्यक्ष र गहिरो असर पार्न थालेको उहाँले बताउनुभयो। मध्यपूर्वको तनावले नेपालमा पेट्रोलियम पदार्थको अभाव र मूल्य वृद्धि हुनका साथै तेस्रो मुलुकबाट आउने सामानहरूको ढुवानी लागत बढ्ने उहाँको भनाइ छ।
नेपालको अर्थतन्त्र र नेपालको जनजीविकामा प्रत्यक्ष असर गर्छ नै, जुन हामीले अहिले केही साङ्केतिक विषयहरू देखि पनि रहेका छौँ। पेट्रोलियमको अभावका कुराहरू छन्, पेट्रोलियम मूल्य वृद्धिका कुराहरू छन्। त्यसै गरी हाम्रो अन्य सेक्टरमा एउटा चाहिँ हाम्रो विप्रेषणमा असर पर्न सक्छ, हाम्रो आइरहेको जुन विप्रेषण छ त्यो कम हुन सक्छ। अर्को हाम्रो वैदेशिक रोजगारीमा रहेको ठुलो जनशक्ति करिब 17-18 लाख त्यो क्षेत्रमा छ भन्ने छ। अब ती जनशक्ति नेपालमा फर्किँदाखेरि त्यो जनशक्तिलाई कसरी हामीले व्यवस्थापन गर्ने अर्को चुनौती हुन सक्छ। त्यसै गरी हाम्रो वैदेशिक व्यापारको चुनौतीहरू छ, जुन तेल लगायत अन्य वस्तुहरू हामी त्यो बाटो हुँदै आउँछ र त्यो बाटो हुँदै नआउने र अन्य थर्ड कन्ट्रीबाट आउने सामान पनि फेरि ढुवानीको कारण महँगो हुन सक्छ। र अर्को प्रत्यक्ष असर पर्ने क्षेत्र भनेको हाम्रो टुरिज्मको हो, जुन त्यो खाडी क्षेत्रलाई ट्रान्जिट बनाएर तेस्रो मुलुकका जुन पर्यटकहरू नेपाल आउनुहुन्थ्यो त्यो क्रममा पनि केही घट्ने सम्भावना चाहिँ देखिन्छ।
सहसचिव पाण्डेले अहिलेका विषम परिस्थितिमा युद्धको छिटो समाधान होस् भन्ने नेपाल सरकारको चाहना रहे पनि युद्ध लम्बिएको खण्डमा अपनाउनु पर्ने वैकल्पिक रणनीतिबारे अर्थ मन्त्रालयले अध्ययन थालिसकेको बताउनु भएको छ। उहाँले ग्यास र ऊर्जाका वैकल्पिक स्रोतहरूको पहिचान गर्ने बारे अध्यक्ष तथा अध्ययन तथा छलफल अघि बढाइएको जानकारी दिनुभएको छ।
र यो विषम परिस्थितिमा एउटा कामना हाम्रो के हो भने यो युद्ध छिटो जुन तनावको अवस्था छ त्यो छिटो सेटल भयो भने त्यसबाट हुने नकारात्मक पक्षहरूबाट चाहिँ हामी त्यसै उन्मुक्त हुन्छौँ भन्ने हो। र अर्को कुरो, यदि युद्ध लम्बियो भने पनि हामी केही स्ट्राटेजीहरू तय गर्नुपर्छ, वैकल्पिक हाम्रा कार्ययोजनाहरू तयार हुनुपर्छ भनेर अर्थ मन्त्रालयले त्यो विषयमा अध्ययन सुरु गरिसकेको छ।
अध्ययनपछि प्राप्त हुने निष्कर्षका आधारमा सरकारले ठोस कदम चाल्ने उहाँको भनाइ छ। नेपालमा सार्क स्तरीय क्षयरोग तथा एचआईभी एड्स सम्बन्धी सम्मेलन आयोजना हुने भएको छ। सार्क क्षयरोग तथा एचआईभी एड्स केन्द्रले नेपालमा तेस्रो पटक सो सम्मेलन आयोजना गर्न लागि जानकारी दिएको छ। मंगलबार आयोजित एक कार्यक्रममा केन्द्रका निर्देशक डाक्टर अर्जुन भट्टले सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गराउन विज्ञहरूलाई सहयोगका लागि आह्वान गर्नुभएको छ।
चाहिँ जति पनि टिबी एचआईभी क्षेत्रमा काम गर्नुभएको छ उहाँलाई चाहिँ गोलबद्ध गर्ने र कमन मिसनमा जाने हिसाबले चाहिँ कसो भनेपछि पहिलो र दोस्रो तपाईँको सार्क स्तरीय टिबी एचआईभी कन्फरेन्स पनि भएको थियो। त्यो हामी यो साल पनि मनाउँदैछौँ र त्यसमा विशेष गरी मैले चाहिँ सचिवलाई र विशेष गरी हाम्रो नेतृत्वलाई पनि मैले त्यो जानकारी पनि गराएँ। हामी त्यसमा चाहिँ बस्नु पनि पर्ने हुन्छ र त्यसबाट पनि कसो भनेपछि यस विषयका कुराहरू यसमा हाम्रो राष्ट्रिय कार्यक्रमले पनि अनुभूत गरेका विभिन्न चुनौतीहरू र विभिन्न सदस्य राष्ट्रहरूले गरेका चुनौतीहरू र त्यो चुनौतीलाई पनि साटासाट गर्ने, सिकाइ गर्ने कुराहरूको लागि र माहौल बनाउनको लागि पनि हामीले यो साल चाहिँ हामी गर्न गइरहेको छौँ।
केन्द्रले नेपालमा क्षयरोगहरूको संख्या बढ्दै गएको उल्लेख गर्दै त्यसको प्रभावकारी नियन्त्रणका लागि स्थानीय सरकारलाई परिचालन गर्नुपर्ने निष्कर्ष समेत निकालेको छ। अरनिको राजमार्ग अन्तर्गत 12 विषय कोदारी सडक स्तरोन्नति सुरु गरिएको छ। सडक डिभिजन चरीकोटका प्रमुख नारायण दत्त भण्डारीका अनुसार 12 विषयदेखि कोदारीसम्मको 26 किलोमिटर सडक डबल लेनको बनाइने गरी एक वर्ष 1 अर्ब 34 करोडमा ठेक्का सम्झौता स्वीकृत भएको छ। पहिलो चरणमा पहिरो जोखिम क्षेत्रका आवश्यक ग्याबिन वाल र प्लान्टको काम भइरहेको जनाइएको छ।
यो अरनिको हाइवे अन्तर्गत 12 बजीदेखि कोदारीसम्मको करिब 26 किलोमिटर सडक विपद अथवा बर्सातले क्षतिग्रस्त भएकोले यसलाई स्तरोन्नति गर्नको लागि सडक विभागले करिब 2 अर्ब 37 करोडको चाहिँ स्रोत सहमति अर्थ मन्त्रालयबाट प्राप्त गरी यसलाई ठेक्का व्यवस्थापन गरी गत मङ्सिर 1 गतेबाट यो काम चाहिँ सम्झौता भएर सुरु भएको छ। यसको ठेक्का एमाउन्ट 1 अर्ब 34 करोड हो। यसमा चाहिँ हाम्रो 26 किलोमिटर सडक डबल लेनको बन्नेछ। पहिला इन्टरमिडिएट लेनको थियो भने अब डबल लेनको बन्नेछ र डिबिएम सहितको अस्फाल्ट यसको चाहिँ पेमेन्टको विशेषता रहेको छ। यसरी चाहिँ यो ठाउँमा निर्बाध रूपमा डबल लेनको सडक चाहिँ बन्नेछ। यो चाहिँ राजमार्ग उत्तरी चीनसँग जोड्ने महत्त्वपूर्ण राजमार्गमध्ये एउटा पर्नेले दैनिक रूपमा करिब 5 करोडभन्दा बढी राजस्व उठ्ने भएकोले यसलाई अति नै आवश्यक भएको ठानी विपदबाट यसलाई चाहिँ सम्बोधन गरी निर्माण कार्य अघि बढिएको हो। अहिले
निर्माण कम्पनी SSNS ग्वाल्बा जेबीका सञ्चालक गौरी उप्रेतीले कुनै अवरोध नआए समयमै निर्माण सम्पन्न हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निर्माण कम्पनीले 2082 मङ्सिर 1 गते ठेक्का सम्झौता गरेर मङ्सिर 20 गतेदेखि काम सुरु गरेको उहाँले जानकारी दिनुभएको छ।
82 मङ्सिर 1 गते एग्रिमेन्ट गरेर मङ्सिरको 20 गतेबाट चाहिँ साइट मोबिलाइजेसन गरेको। हामीले अहिलेसम्म करिबन 10 करोड काम गरियो। प्रतिशतमा हिसाब गर्दाखेरि त 7% जति भयो। 1 करोड 1 अरब 34 करोड भ्याटसहित विथ भ्याट। हामीले चाहिँ मङ्सिर 1 गतेबाट 3 वर्षको प्रोजेक्ट हो यो। प्राय स्ट्रक्चर मात्रै हो। अब अहिले हुने ग्याबिन, मेसिनरी र प्लमको काम भइरह हो। अलिअलि त्यस्तो कटिन्छ, अलिक खोलाकोले अलिक सेपेको छ, ढुवानी अलिक टाढा छ, त्यस्तै अलिक गाह्रो छ। सँगै 3 वर्षसम्म कुनै किरो अप्ठ्यारो भएन। सहज वातावरण, देशको सहज वातावरण भयो। सामानहरू, मेटेरियलहरू, तेलहरू यस्तो किसिमको पाइयो भने हामी समयभित्र काम सम्पन्न गर्छौँ। अप्ठ्यारो त धेरै अप्ठ्यारो छ। यतिसम्म गर्दा त हाम्रो कन्ट्र्याक्टमा मूल्यवृद्धि दिने परिपाटी छ, त्यो अनुसार मूल्यवृद्धि त पाउँछौँ। तर सर्टेज कतिको हुन्छ भने बजार मार्केटमा अहिले ग्यास सर्टेज भए जस्तै तेल पनि सर्टेज भयो भने हाम्रा इक्विपमेन्टहरू चाहिँ 10-15वटा इक्विपमेन्टहरू चलिरह, त्यसलाई।
निर्माण सामग्री र आयोजनामा कुनै अवरोध नभए समयभित्र निर्माण सक्ने तयारी रहेको उप्रेतीले बताउनु भएको छ। मध्यपूर्वमा जारी तनावका कारण अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित हुँदा पोखरामा पर्यटकको आगमनमा घट्दै गएको छ। मध्यपूर्वमा अमेरिका, इजरायल र इरानबीच तनाव बढ्दै जाँदा दोस्रो मुख्य पर्यटकीय सिजनमै पोखरामा पर्यटक आगमन घट्दै गएको पर्यटन व्यवसायीहरूको भनाइ छ। युरोप र अमेरिकाबाट आउने पर्यटकको मुख्य ट्रान्जिट दुबई, कतार र साउदी अरेबिया युद्ध प्रभावित हुँदा पर्यटक आगमन प्रभावित भएको पोखरा भ्रमण वर्षका संयोजक गोपी भट्टराईले बताउनु भएको छ।
एसियामा चाहिँ हाम्रो यो लडाइँ भइरहेछ, इरान, अमेरिका र इजरायलसँगको लडाइँले गर्दा विभिन्न अब जहाजहरू चाहिँ क्यान्सल भएको अवस्था छ। त्यो अवस्थामा हाम्रा होटेलका, ट्राभलका, ट्रेकिङका सबै चाहिँ यो बुकिङहरू रद्द हुने क्रम अलिकति बढेको देखिन्छ र समग्रमा अहिले जुन स्थितिमा यो बेलामा पर्यटकहरू हुनुपर्ने हो त्यो अवस्थामा पर्यटक चाहिँ अहिले खासै छैनन्।
होटल एसोसिएसन पोखरा नेपालका अध्यक्ष लक्ष्मण सुवेदीले अन्नपूर्ण पदयात्राको दोस्रो ठूलो सिजनमा अपेक्षाभन्दा कम पर्यटकको आगमन भइरहेको बताउनु भएको छ। मध्यपूर्वमा जारी युद्धका कारण विदेशी पर्यटक नेपाल भित्रिन नसकेको सुवेदीको भनाइ छ। उहाँले युरोप र अमेरिका बाहेक भारतीय तथा आन्तरिक पर्यटकको आगमन भने विगत जस्तै रहेको बताउनु भएको छ।
तुलनामा उही लेभलमा अहिले आइरहेको। पोखरामा अहिले पर्यटकको अवस्थाको कुरा गर्दा यो अन्नपूर्ण पदयात्रामा जाने दोस्रो ठुलो सिजन मार्च, अप्रिल, मे भनेको दोस्रो सिजनको रूपमा हामी लिन्छौँ। तर अहिलेको मध्यपूर्वको जुन अवस्था छ त्यसले गर्दा नेपालमा आउने धेरै पर्यटकहरू युरोपियन पर्यटक र अमेरिकन पर्यटकहरू पदयात्राको लागि आउनुहुन्छ र यो अवस्थाले गर्दा उहाँहरूलाई नै कन्फ्युजन, अब त्यो द्वन्द्वको कारणले गर्दा अमेरिकन पर्यटकहरू र अमेरिकाले पनि नेपाल जानको लागि अहिले असुरक्षा छ, अत्यावश्यक कामभन्दा बाहेक नजानु भन्ने खालको एडभाइजरी जारी गरेका कारणले अमेरिकन पर्यटकहरू एकदमै न्यून र युरोपियन पर्यटकहरूको सङ्ख्या पनि हामीले सोचे जस्तो अवस्था छैन र यो चाहिँ मध्यपूर्वको कारणले गर्दा भयो। र अन्य पर्यटकको कुरा गर्दा भारतीय पर्यटकको अवस्था राम्रो छ र अन्य नेपाली पर्यटक जुन आन्तरिक पर्यटकहरू छन् त्यो पहिलाको तुलनामा उही लेभलमा अहिले आइरहेको।
पर्यटन व्यवसायी नेत्र पौडेलले इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण पोखरा पर्यटकीय गतिविधिका लागि हुने अग्रिम बुकिङहरू रद्द भइरहेको बताउनुभयो। दोस्रो मुख्य पर्यटकीय सिजनमै अपेक्षाकृत पर्यटक आगमन नहुनुको मुख्य कारण मध्यपूर्वको जारी द्वन्द्व रहेको उहाँको भनाइ छ।
भइरहेको छ। मेन नेपाल आउने हाम्रो चाहिँ मेन रुट पनि कतार, दुबई र विशेष गरी त्यो ट्रान्जिटलाई नै बढी चाहिँ युज गर्ने र युरोपबाट पनि अहिले विशेष गरी नेपालमा आउने भनेकै एडभेन्चर टुरिज्म र विशेष गरी जो ट्रेकिङ एक्सपेडिसनको लागि र हाम्रो मनोरम दृश्य मनाउनेहरू विशेष गरी युरोपबाट आउनेहरू त्यही रुट हुँदै आउने गरेर र नेपालीहरू पनि अत्याधिक मात्रामा चाहिँ यो बेलामा चाहिँ नेपाल जानुपर्छ र नेपालमा विभिन्न ठाउँमा जानुपर्छ भन्ने मान्छेहरूको सबै फर्केर गएको। मेरै आफ्नै साथीभाइहरू पनि 28 घन्टा 24 घन्टा फ्लाइटमा चाहिँ उडेर आफ्नै जहाँबाट जस्तै युएसबाट उड्नु भएको छ वहीँ फर्किनु भएको छ, क्यानाडाबाट फर्किनु भएको छ वहीँ फर्किनु भएको छ। यो कारणले गर्दाखेरि मेन कारणै अहिलेको यो जुन चाहिँ मिडल इस्टको चाहिँ क्राइसिसले गर्दाखेरि धेरै पर्यटकहरू डाइभर्ट हुने र चाहिँ यो यसको ग्लोबल समस्या फेरि त्यससँग जोडिएका इन्धनका कुराहरू, ग्यासका कुराहरू, त्यसले गर्दाखेरि हामी पनि एकदमै अब अप्ठ्यारो अप्ठ्यारो कन्डिसनमा आइरहेका छौँ। पर्यटकहरू त डेफिनेटली चाहिँ उहाँहरूले चाहिँ आफ्नो टिकट लिसकेको आउनु पाउनु भएको छैन भने यहाँ आइरहेको मान्छे पनि कसरी जाने भन्ने कुरामा दुविधामा चाहिँ छ। र यसले
कोरोना भाइरसको महामारीपछि बिस्तारै लयमा फर्किँदै गरेको नेपालको पर्यटन व्यवसाय मध्यपूर्वमा बढ्दो तनावले फेरि प्रभावित हुन सक्ने भन्दै व्यवसायीहरू चिन्तित बन्न थालेका छन्। नेपालको तयारी पोसाक क्षेत्रलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन र उच्च मूल्यका वस्तु निर्यात बढाउन तयारी पोसाक उद्योग सङ्घ र अन्तर्राष्ट्रिय सङ्घ संस्था उलमार्कबीच सहकार्य सुरु भएको छ। सङ्घका अध्यक्ष पशुपति देव पाण्डेले अस्ट्रेलियाको उलामार्कसँग सहकार्यले नेपाली अर्थतन्त्र र निर्यात क्षेत्रमा नयाँ इट्टा थप्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपालको निर्यातको आकार सानो भए पनि निस मार्केटका लागि यो उपयुक्त हुने र यसले राज्यको ढुकुटीमा राम्रो योगदान दिने पाण्डेको भनाइ छ। उहाँका अनुसार हाल वार्षिक 10 अर्ब रुपैयाँभन्दा बढी तयारी पोसाक निर्यात भइरहेको छ।
तर यो सानो क्वान्टिटी भए पनि हाम्रो निस मार्केट भए पनि उहाँहरूले चाहिँ हामी काम गर्छौँ र हामी नेपालसँग इन्ट्रेस्टेड छौँ भनेर उहाँहरू आउनु भएको छ। यो एलडिसी पछि हाम्रो चाहिँ डबल ट्रान्सफर्मेसनमा जाँदाखेरिमा उहाँहरूसँग भोलि चाहिँ हामी काम गर्दै जाँदामा इन्डस्ट्रीको लागि र मेटेरियल ल्याउन पनि सकिन्छ, भएन भने अहिलेलाई फ्याब्रिक पनि ल्याएर काम गर्न सकिन्छ। र यो चाहिँ सानो सानो अस्ट्रेलियामा भएको किसानहरूलाई चाहिँ प्रमोसन गर्ने अस्ट्रेलियन सरकारको कार्यक्रम र यो विश्वको धेरैवटा मुलुकमा चाहिँ यो चाहिँ उलमार्क भन्नेले चाहिँ काम गरिरहेको छ।
भविष्यमा उलमार्कसँग मिलेर नेपालमै बाख्रा पालन र कच्चा पदार्थ उत्पादनमा पनि साझेदारी गर्न सकिने अध्यक्षको भनाइ छ। पूर्व शिक्षा मन्त्री महावीर पुनले आगामी सरकारले पहिलो दिनदेखि नै भ्रष्टाचारीलाई नियम पुर्याएर कहिल्यै उठ्न नसक्ने गरी नङ्ग्याउनु पर्ने बताउनु भएको छ। म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पुनले मंगलबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भ्रष्टाचारीलाई कारवाही गर्दा नियम बाधक बन्ने तत्काल नयाँ नियम बनाउनु पर्नेमा जोड दिनुभएको छ। रासोपाको सरकारले पहिलो दिनदेखि नै भ्रष्टाचारीलाई नियम पुर्याएर कहिल्यै उठ्न नसक्ने गरी नङ्ग्याउन नसके राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि कालान्तरमा हराएर जाने उहाँको टिप्पणी छ। मध्य प्रदेशको मिथिला क्षेत्रमा आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिँदै लोक आस्था एवं सूर्य पूजाको महान उत्सव चैत छठ पर्व मनाइँदैछ। मिथिला क्षेत्रमा आइतबार चतुर्थी तिथिदेखि धार्मिक विधिपूर्वक सुरु भएको 4 दिने चैती छठ उत्सवको आज मुख्य दिन षष्ठी तिथिको साँझ विभिन्न जलाशयमा पसेर व्रतालुले अस्ताउँदै सूर्यलाई अर्घ दिँदै चैती छठ पर्व मनाउँदैछन्। महाभारतका अनुसार द्रौपदी सहित पाण्डव अज्ञात वशमा रहँदा गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरेका थिए। समयमा पाण्डव मिथिलाको किराँत राजाका क्षेत्रमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि मिथिला छठ मनाउने परम्पराको थालनी भएको हो। सुनसरीको इनरुवामा नेपालकै अग्लो राष्ट्रिय झण्डा फहराइएको छ। इनरुवाको वडा नम्बर 7 मा निर्माणाधीन ग्रीन सिटी पार्कभित्र 210 फिट अग्लो राष्ट्रिय झण्डा फहराइएको हो। पञ्चेबाजाको धुनसहित विशेष पूजाआजा गरी अग्लो उचाइमा राखिएको नेपालको राष्ट्रिय झण्डाको झण्डोत्तोलन गरिएको थियो। ग्रीन सिटी परियोजना अन्तर्गत इनरुवामा नेपालकै अग्लो राष्ट्रिय झण्डा राखिएको डिएन ग्रुपले अग्लो राष्ट्रिय झण्डा सहित निर्माणाधीन पाथिभारा मन्दिरको पूर्णतासँगै थपिने संरचनाले इनरुवाको पर्यटन र विकासमा टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्।
जेनजी आन्दोलनको सत्यता बाहिर ल्याउनु पर्ने माग गर्दै त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाब दिएका छन्। स्वतन्त्र विद्यार्थी युनियन त्रिचन्द्र बहुमुखी क्याम्पसको आयोजनामा मंगलबार क्याम्पस प्राङ्गणमा विरोध तथा खबरदारी कार्यक्रम गरिएको हो। जेनजी आन्दोलनको सत्यता जान्ने हाम्रो अधिकार भन्ने मुख्य नाराका साथ विद्यार्थीले प्रदर्शन गरेका हुन्। आन्दोलनका क्रममा भएका घटनाहरू र त्यसको छानबिनका लागि गठित कार्की आयोगले तयार पारेको प्रतिवेदन सरकारले गुपचुप राखेको भन्दै विद्यार्थीहरू आक्रोशित भएका छन्। इरान विदेश मन्त्रालयले अमेरिकाका तर्फबाट वार्ताका विषयहरू प्राप्त भएको प्रतिक्रिया दिएको छ। अमेरिकी सञ्चार संस्था सीबीएस न्युजलाई उद्धृत गर्दै बीबीसीले प्रकाशित गरेको समाचारमा इरानको विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले मध्यस्थकर्ता मार्फत अमेरिकाले राखेको वार्ताका विषयमा प्राप्त भएको बताएका छन्। प्राप्त विषयमा समीक्षा भइरहेको ती अधिकारीले बताएका छन्। अमेरिका र इरानबीच सम्भावित वार्तालाई लिएर विभिन्न किसिमका रिपोर्ट आइरहेका बेला यो नयाँ समाचार आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार जारी युद्ध रोक्न इरानसँग वार्ता भइरहेको बताएका थिए। सँगै उनले इरानका ऊर्जा केन्द्रमा तत्कालका लागि हमला रोक्ने भनेका थिए। तर ट्रम्पले सो भनाइलाई इरानी विदेश मन्त्री अब्बास अराघचीले इन्कार गरेका थिए। राष्ट्रिय खेलकुद परिषदले अखिल नेपाल फुटबल संघलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। परिषदका खेलकुद विकास विभागका प्रमुख सरोज कुमार पोखरेलले एन्फालाई मंगलबार पत्राचार गर्दै पत्र प्राप्त भएको 24 घण्टाभित्र सफाई पेश गर्नुभएको छ। आगामी चैत 13 गते साधारण सभा मार्फत केन्द्रीय कार्य समितिको निर्वाचन गर्न लागेको एन्फाले परिषदको निर्देशन पालना नगरेको तथा प्रचलित कानुन विपरीत काम गरेको खेलकुद परिषदले ठहर गरेको छ। परिषदले सोमबार एन्फालाई सफाई पेश गर्न निर्देशन दिने निर्णय गरेको थियो। यसअघि खेलकुद परिषदले एन्फाले गर्न लागेको निर्वाचनलाई स्वीकृति दिएको थिएन भने निर्वाचन गर्नका लागि विधान संशोधन गर्न निर्देशन दिएको थियो। तर एन्फाले अन्तर्राष्ट्रिय निकायबाट स्वीकृत पाएको अवस्थामा निर्वाचन रोक्न नमिल्ने तर्क गर्दै आएको छ। एन्फाको वर्तमान कार्यसमितिले को कार्यकाल आगामी असार 6 गते सकिँदैछ। आज कोशी प्रदेश लगायत पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिउँ पर्ने सम्भावना रहेको छ भने तराईमा आंशिक बदली रहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार मंगलबार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा, बाँकी पहाडी तथा हिमाली क्षेत्रका स्थान र कोशी प्रदेशको तराई र एक वा दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिउँ पर्ने सम्भावना रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। मुलुकमा सुशासन तथा शासकीय सुधारका सन्दर्भमा सरकारसँग सहकार्य गर्ने काङ्ग्रेसको उद्घोष। 2046 सालदेखि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्न प्रस्ताव। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी भदौमा आयोजना गर्ने प्रस्ताव। चैत तेस्रो साताबाट प्रक्रिया सुरु गरेर भदौ मसान्तसम्म महाधिवेशनको कार्यतालिका। विभिन्न कार्यक्रमसहित आज विश्व क्षयरोग दिवस मनाइयो। सन् 2050 सम्म नेपाललाई क्षयरोग मुक्त बनाउने लक्ष्य। र राष्ट्रिय खेलकुद परिषदद्वारा अखिल नेपाल फुटबल संघलाई 24 घण्टे स्पष्टीकरण। एन्फाले निर्देशन पालना नगरेको तथा कानुन विपरीत काम गरेको राखेपको ठहर। हवस् त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जोगीले बिदा दिनुहोस्। अर्को समाचार बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस्, नमस्कार।